दौड प्रतियोगितामा भाग लिएको थियो। ऊ निकै मेहनत गर्थ्यो, तर हरेक पटक दोस्रो या तेस्रो हुन्थ्यो। ऊ निराश भयो।
माझमा चाहिँ मेरो एकदमै नमस्कार अनि सलाम छ साथीहरू। आजको भिडियो चाहिँ विशेष हुनेछ एआईसँग जोडिएको जो विषयवस्तु छ नेपालमा चाहिँ अहिले पछिल्लो दिनमा ट्यागतिर चाहिँ काफी चर्चाको विषय बनेको छ, तर कम्प्लिटली पुरा जानकारी चाहिँ कसैले पनि दिएन।
समझ रहे हो?
यहाँ चाहिँ च्याट जिपिटीबाट स्क्रिप्ट लेखाउन सकिन्छ।
समझ
यो च्याट जिपिटीको चाहिँ बढी बयान भयो एआईको थ्रु। अनि एआईबाट चाहिँ कसरी सुती सुती चाहिँ हामी भिडियो जेनेरेट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ कसैले पनि त्यो जानकारी दिएको छैन साथीहरू। त्यसैले चाहिँ भिडियोमा अन्तिमसम्म बस्नु होला। मैले चाहिँ जेन्युन तरिकाले सिकाउने चाहिँ गरेको छु साथीहरू। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने कुनै पनि चिज मिस हुँदैन। कुनै पनि मैले प्रो लेभलको पे गरेर तपाईँले चाहिँ प्रयोग गर्न सक्ने वेबसाइटहरूको कुनै पनि लिङ्क म राखिदिँदैन। अनि मैले चाहिँ जति जो युज गरेको छु साथीहरू, तपाईँले त्यो चाहिँ गएर क्रोम ब्राउजरमा खोज्नु होला म भन्दैन, म चाहिँ डिस्क्रिप्सनमा त्यो सबैको लिङ्क राखिदिनेछु साथीहरू। तपाईँ त्यहाँ गएर इजिली त्यहाँ गएर तपाईँ आफ्नो भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ। आजको विषयवस्तु पहिलो क्लिपमा र थम्बनेलमा तपाईँ हेरिसक्नुभयो।
तू समझा?
मैले चाहिँ आज चाहिँ कम्प्लिटली एआईबाट मात्रै भिडियो कसरी बनाएर मिलियनमा चाहिँ भ्यू कसरी बढाउन सकिन्छ भन्ने कुरा छ साथीहरू। अब चाहिँ जाउँ, म चाहिँ तपाईँले मेरो होम स्क्रिनमा लिन गएँ। यो तरिकाको भिडियो चाहिँ अहिले मार्केटमा कतिको चाहिँ चलेको छ भन्ने क्रममा चाहिँ म तपाईँ देखाउन गइरहेको छु साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ युट्युबमा यस्तो किसिमको भिडियोहरू चाहिँ अहिले लेटेस्ट एआईबाट कन्भर्ट गरेर यहाँ चाहिँ एआईबाट जेनेरेट गरेर बनाएको भिडियोहरू जो छन् मिलियन मिलियनसम्म चाहिँ भ्यू गएको चाहिँ यहाँ देखिन सक्छ साथीहरू।
कन्भर्ट
यहाँ म तपाईँले चाहिँ साइडमा म देखाउनेछु। यहाँ हेर्नुहोस् साथीहरू,
समझ रहे हो?
यहाँ 2.5 मिलियन, 8.7 मिलियन, जसमा चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ त्यहाँ भिडियो सुट गर्नु परेको छैन।
समझ।
एडिटको लागि त हल्का एडिटिङ गर्नुपर्छ, तर त्यति लार्ज चाहिँ अरू जस्तो एडिटिङ गर्नु पर्दैन। यस्तो यस्तो भ्यू चाहिँ यहाँ छ साथीहरू। यस्तो भिडियोहरू तपाईँ पनि जेनेरेट गर्न सक्नुहुन्छ। ल साथीहरू, म ढिला नगर्दै म त तपाईँले लिएर जान्छु मेरो होम स्क्रिनमा। त्यहाँ गएर म सबैभन्दा पहिले चाहिँ हामीले चाहिएको भिडियोको लागि तिनवटा कुरा छ साथीहरू। एआईबाट जेनेरेट भिडियोको लागि सबैभन्दा पहिला चाहिँ स्क्रिप्ट चाहियो। स्क्रिप्ट नभयो भने, कथा नभयो भने कुनै पनि काम गर्न सकिँदैन साथीहरू। सबभन्दा पहिला चाहिँ हामीले स्क्रिप्ट चाहियो। स्क्रिप्ट हामी चाहिँ लिनेछौँ च्याट जिपिटीबाट साथीहरू। साइडमा हेर्नुहोस्, च्याट जिपिटीको मैले चाहिँ यहाँ म चाहिँ एप डाउनलोड गरेको छु। तपाईँ चाहिँ वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ र एप पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। म यहाँ आएर अब यसरी चाहिँ मैले चाहिँ च्याट जिपिटीबाट चाहिँ आफ्नो स्टोरी चाहिँ मैले लेखाइसकेको छु साथीहरू। अब यहाँबाट चाहिँ हामी जानेछौँ, यसलाई चाहिँ भोइसमा जेनेरेट गर्न लागि चाहिँ हामी जानेछौँ साथीहरू। त्यहाँ गएर म चाहिँ भोइसमा जेनेरेट भयो भने साथीहरू तपाईँ पनि हेर्न सक्नुहुन्छ। भोइस चाहिँ अब त मैले चाहिँ अलिक छोटोमा सिकाउनलाई चाहिँ चाँडो चाँडो भयो साथीहरू। तपाईँ चाहिँ बिस्तारै यिनीहरूले बिस्तारामा ओछ्यानमा सुती सुतेर पनि यसलाई चाहिँ बेटर बनाउन सक्नुहुन्छ साथीहरू। त्यसैले चाहिँ म अब तपाईँले चाहिँ लिएर जान्छु साथीहरू 11 एपमा। यहाँ चाहिँ टेक्स्ट टु स्पिच भन्ने चाहिँ तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्नेछ। टेक्स्ट टु स्पिचमा चाहिँ मैले चाहिँ यो अगाडिको थियो, म यसलाई चाहिँ डिलिट गरेर साथीहरू नयाँ टेक्स्ट चाहिँ त्यहाँ राख्नेछु। अनि त्यहाँ तपाईँले राखिसकेपछि त्यो चाहिँ अटोमेटिक भोइसमा चाहिँ जेनेरेट हुनेछ। अनि भोइसमा जेनेरेट भइसकेपछि साथीहरू तपाईँ त्यसको लागि चाहिँ प्रम्प्ट बनाएर भिडियो क्लिपहरू, फोटोबाट पनि भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। साथीहरू यस्तो सर्फेस चाहिँ हाम्रो यहाँ देखिसकेपछि यहाँ चाहिँ टेक्स्ट भन्ने चाहिँ अप्सनमा जानु होला साथीहरू। यहाँ टेक्स्ट टु स्पिच भन्ने छ। यहाँ चाहिँ हामी गयो भने यहाँ चाहिँ हामीले टेक्स्ट चाहिँ यसलाई क्लिक गऱ्यो भने हाम्रो चाहिँ ड्यासबोर्डबाट हामीले चाहिँ सिलेक्ट गरेको जो स्टोरी छ त्यो चाहिँ यसलाई चाहिँ हामीले यहाँ पेस्ट गर्नुपर्ने छ साथीहरू। अब यसपछि गएर हामी अब यसलाई ब्याक गरेर यहाँ चाहिँ अब भोइस चाहिँ कसको चाहियो त्यसको लागि चाहिँ अब हामीले यहाँ भोइस चाहिँ सिलेक्ट गर्नुपर्ने छ साथीहरू। सिलेक्ट गर्नको लागि यहाँ चाहिँ थिचेर तपाईँ चाहिँ अरू पनि अप्सन हेर्न सक्नुहुन्छ साथीहरू। भोइसको लागि यताबाट चाहिँ एउटा भोइस चाहिँ कपी गरिसकेँ, कसको साउन्डमा चाहिँ तपाईँले चाहिँ बेटर लाग्छ भन्ने कुरा हो साथीहरू। अब चाहिँ भन्ने छ, मैले चाहिँ यहाँ जेनेरेट गरेँ साथीहरू। अब एकैछिनमा चाहिँ यो जेनेरेट भएर आउँछ साथीहरू। एकैछिन वेट गर्नुपर्ने हुन्छ। अब चाहिँ साथीहरू हाम्रो चाहिँ रेडी भइसकेको छ। म चाहिँ तपाईँले सुनाउन पनि गइरहेको छु।
दौड प्रतियोगितामा भाग लिएको थियो। ऊ निकै मेहनत गर्थ्यो, तर हरेक पटक दोस्रो या तेस्रो हुन्थ्यो।
अब यहाँबाट चाहिँ हामी डाउनलोड पनि गर्छौँ साथीहरू यसलाई। यहाँबाट चाहिँ अब हामीलाई यो डाउनलोड भइसकेपछि अब हामीलाई चाहिँ चाहिएको छ भनेपछि यसको लागि हामीले चाहिँ प्रम्प्टहरू चाहियो भनेको भिडियो फुटेजहरू, फोटो फुटेजहरू चाहिँ अब हामीले यहाँबाट चाहिएको छ। अब म चाहिँ यहाँ पेस्ट गरेर फेरि च्याट जिपिटीमा फेरि म गएँ। अनि यहाँ गएर मैले चाहिँ यसलाई पेस्ट गरेर यहाँ चाहिँ म लेख्छु निड 10 प्रोम्प्ट भनेर मैले चाहिँ यहाँ लेखेँ। प्रोम्प्ट चाहिँ अब हामीले चाहिएको छ। त्यसैले साथीहरू अब यहाँ चाहिँ मैले प्रम्प्ट चाहिँ 10वटा प्रम्प्ट चाहिँ च्याट जिपिटीसँग चाहिँ मागेको छु साथीहरू। अब यहाँ चाहिँ सारा प्रम्प्टहरू यताबाट लगेर तपाईँले चाहिँ फेरि त्यो एपमा गएर तपाईँले चाहिँ त्यहाँ चाहिँ एड गर्नुपर्ने छ साथीहरू है। अब म तपाईँले चाहिँ अब यहाँ प्रम्प्ट लेखिसकेपछि सिलेक्ट टेक्स्ट।
अब टेक्स्ट चाहिँ सिलेक्ट गर्नुपर्ने छ साथीहरू। लियोनार्डो एआई भन्ने चाहिँ वेबसाइट छ, लियोनार्डो भन्ने चाहिँ वेबसाइट छ साथीहरू। यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गरेर यो चाहिँ यसरी खुल्छ। यहाँ इमेज क्रिएसनमा म चाहिँ गएँ साथीहरू है। म चाहिँ अब यहाँ इमेज क्रिएसन र साथीहरू मैले चाहिँ अहिलेको यहाँ प्रोम्प्टहरू जो थियो मैले चाहिँ यहाँ फेरि पेस्ट गरिसकेँ, तपाईँ हेर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि यहाँ चाहिँ मैले चाहिँ नचाहिने जो तलमाथिको टपिक्स हुन्छ उनलाई चाहिँ मैले चाहिँ यहाँबाट हटाइरहेको छु साथीहरू है। यहाँ चाहिँ क्रिएटमा गयौँ साथीहरू है। भोइस चाहिँ हाम्रो जेनेरेट भइसक्यो। अब चाहिँ हामीले त्यसको लागि फोटो जेनेरेट गर्नुपर्नेछ। फोटोहरू पनि अब जेनेरेट हुँदैछ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ 10वटा फोटो चाहिँ जेनेरेट हुनेछ। यसरी चाहिँ फोटो चाहिँ हामीले डाउनलोड गरेर भइसकेपछि यहाँबाट हामी एक एक गरेर यिनलाई चाहिँ डाउनलोड गर्नुपर्नेछ साथीहरू। यहाँबाट चाहिँ हामीले इमेज चाहिँ डाउनलोड गरिसक्यौँ। मलाई आवश्यक पर्ने इमेजहरू चाहिँ म यहाँबाट डाउनलोड गर्नेछु साथीहरू। प्रोम्प्ट अनुसार चाहिँ त्यहाँ चाहिँ इमेजहरू पनि बनाएर दिएको छ साथीहरू। मैले चाहिँ पहिला भिएन एपको विषयमा मैले चाहिँ यो भिडियो पनि बनाइसकेँ। भिएन एप एडिटिङको लागि यदि तपाईँले आउँदैन भने मैले चाहिँ इजिली कसरी भिएन एपमा चाहिँ एडिट गर्ने भनेर म चाहिँ देखाइसकेँ साथीहरू। म चाहिँ यो च्यानलमा जेन्युन कन्टेन्टहरू लिएर आउँछु साथीहरू, किनभने च्यानलमा चाहिँ ठुलो क्रिएटर जस्तो चाहिँ सानोतिनो कुरालाई चाहिँ मोटिभेट गरेर मोटिभेसनल स्पिचहरू म बनाउँदैन। त्यसैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु साथीहरू। धेरै दुःखले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। ल यहाँ चाहिँ हामी अब न्यू प्रोजेक्टमा गयौँ साथीहरू। अब न्यू प्रोजेक्टमा जाँदाखेरि यहाँ चाहिँ अब प्रोजेक्ट भनेको त अब हामीसँग यो फुटेजहरू छ जो हामीले चाहिँ प्रोम्प्टबाट चाहिँ बनाएको जो फुटेज थियो। ल यो चाहिँ हेर्नुहोस्। अब यहाँ चाहिँ अब हामीले चाहिँ यसको लागि के चाहियो, हामीले के अडियो चाहियो। अडियो चाहिँ जो छ हामीले अडियो चाहिँ पहिल्यै डाउनलोड गरेर राखेको छु साथीहरू है। त्यसको लागि चाहिँ साथीहरू मैले चाहिँ भोइस पनि यहाँ लिएर आइसकेँ साथीहरू। जो चाहिँ 11 एपमा चाहिँ मेरो भोइस थियो त्यो चाहिँ मैले यहाँ लिएर आइसकेँ, हेर्नुहोस् साथीहरू।
शीर्षक अन्तिम प्रयास। एकजना केटा
अब यसलाई चाहिँ म यहाँबाट काटेर जहाँबाट चाहिँ मलाई चाहिएको छ त्यहाँबाट चाहिँ मैले चाहिँ एड गर्नेछु साथीहरू है। यसले चाहिँ अगाडि चाहिँ ट्याप गरेर चाहिँ अगाडि सार्नुपर्ने छ साथीहरू। मैले अगाडि सारेँ, हेर्नु साथीहरू।
रवि दौड प्रतियोगितामा भाग लिएको थियो। ऊ निकै मेहनत गर्थ्यो, तर हरेक पटक दोस्रो या तेस्रो हुन्थ्यो। ऊ निराश भयो, सोध्यो, किन म जित्न सक्दिनँ? ऊ थाकेर हार।
अब चाहिँ हामीले चाहिँ क्लिप चाहिँ यो अन्तिम क्लिपलाई फर्स्टमा चाहिँ लिएर आउनुपर्ने छ साथीहरू, किनभने फर्स्ट चाहिँ स्टार्ट यहीँबाट छ। ल हेर्नु साथीहरू अब कस्तो बन्यो।
केटा रवि दौड प्रतियोगितामा भाग लिएको थियो। ऊ निकै मेहनत गर्थ्यो, तर हरेक
अब यस्तो स्टोरी चाहिँ तपाईँ चाहिँ यहाँ अलि चाहिँ की फ्रेमको युज गर्नु ल। मैले की फ्रेमको बारेमा त्यहाँ पनि भनेको छु साथीहरू। म चाहिँ अब सानो क्लिप, तर तपाईँ यसलाई चाहिँ अझै मेहनत गरेर यसभन्दा राम्रो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू है। सक्नुहुन्छ साथीहरू, कस्तो मोटिभेसनल स्पिच चाहिँ यहाँ बनिसक्यो साथीहरू।
हरेक पटक दोस्रो या तेस्रो हुन्थ्यो। ऊ निराश भयो, सोध्यो, किन म जित्न सक्दिनँ?
अब यहाँबाट तपाईँले एक्सपोर्ट गरेर साथीहरू तपाईँ सिधा आफ्नो ग्यालरीमा चाहिँ ल्याउन सक्नुहुन्छ साथीहरू।
ऊ।
तपाईँले चाहिँ अब यो तिनवटा वेबसाइटको लिङ्क चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएछु साथीहरू। यस्तै अन्य भिडियोहरू पनि तपाईँ चाहिँ बनाउन चाहनुहुन्छ, तपाईँ अझै पनि स्किलफुल यहाँ चाहिँ गएर तपाईँले अझै काम गर्नुपर्ने छ। मैले चाहिँ छोटो लाइभली बनाएर देखाउनु पर्ने हुनाले मैले चाहिँ त्यति राम्रो चाहिँ अझै त्यसलाई चाहिँ क्लियरिफाई मैले चाहिँ बनाउन सकिनँ। अलि समय दिएर चाहिँ बनायो भने अझै बेटर चाहिँ यसभन्दा बन्नेछ साथीहरू। यति भन्दै चाहिँ साथी आजको लागि म बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोको लागि एउटा लाइक गरिदिनु होला। अनि केही अलमलमा परेको कुरा छ भने अथवा अर्को भिडियो चाहिँ के सम्बन्धी हेर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ कमेन्ट बक्समा एउटा कमेन्ट राखिदिनु होला साथीहरू। त्यसैले अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्, जय नेपाल, टाटा बाई।